सरसर्ती म पुनः अगाडि बढ्ने अनुमति चाहन्छु। अब संस्था परिवारको तर्फबाट तयार पारिएको प्रतिवेदन अध्यक्षज्यूबाट सार्वजनिक गरिदिनु हुनको निम्ति म संस्था परिवारका सञ्चालक समितिका आदरणीय अध्यक्ष, आदरणीय व्यक्तित्व देवेन्द्र गौतमज्यूलाई म हार्दिक निवेदन गर्दछु।
धन्यवाद। सहकारी संस्था लिमिटेडको नवौं वार्षिक साधारण सभामा सञ्चालक समितिको तर्फबाट अध्यक्षज्यूको प्रतिवेदन 2078-79। यस संस्थाको नवौं वार्षिक साधारण सभामा पाल्नुहुने प्रमुख अतिथि दुर्योधन गुरुङज्यू, अतिथिज्यूहरू, सेयर सदस्य महानुभावहरू, पत्रकार बन्धुहरू तथा सेयर सदस्य महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यस साधारण सभाको भइरहेको अवस्थामा हामीले गुमाउन परेका संस्थाका आदरणीय उपाध्यक्ष रूपनारायण मुखियालाई स्मरण गर्दै श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। विश्वभर कोरोना महामारीको नकारात्मक प्रभावबाट पर्नु भएको आर्थिक र मानवीय सङ्कटबाट हाम्रो संस्था पनि अछुतो रहन सकेको छैन। संस्थालाई नगर स्तरमा सबल र सुसम्मन कृषि संस्थाको रूपमा अगाडि बढाउँदै संस्थाहरूको बृहत्तर हितको लागि उत्कृष्ट संस्थाको रूपमा स्थापित गराउन प्रयासरत रहेको र आगामी दिनमा पनि यस संस्थाको गौरवलाई कायम राख्न सदस्यहरूमा सक्रिय सामाजिक भावना, सहभागिता र क्रियाशीलताका साथ लागिरहनु पर्ने हाम्रो दायित्व र जिम्मेवारी छ। तसर्थ आगामी दिनहरूमा संस्थाले गरेका उन्नति प्रगतिलाई आत्मसात गर्दै भविष्यमा आउन सक्ने चुनौतीका सामना गरी अगाडि बढ्न सबैले सकारात्मक पहल र प्रयत्न गर्नु जरुरी छ। दीर्घकालीन योजना निर्माणदेखि नयाँ सोच, नयाँ प्रविधि, नयाँ चिन्तन र कार्यक्रमलाई निरन्तर रूपमा सदस्य र समुदायसम्म पुर्याउँदै विभिन्न उपलब्धि हासिल गर्न प्रेरणा र मार्ग निर्देशन गर्न यो साधारण सभाले दिशानिर्देश गर्नेछ भन्ने मैले विश्वास लिएको छु। संस्थाको सहकारी नियमावली 2075को नियम 72(3) र नियम 76(1) झ बमोजिम सहकारी सुशासन प्रबन्धनको लागि एकीकृत निर्देशन 2069लाई पालन गरी पत्याउँदै अगाडि बढेको जानकारी गराउन चाहन्छु। गत वर्ष स्वीकृत कर्मचारीहरूको नियमावलीलाई आधार बनाई संस्था सञ्चालन भएको र बिदाको हकमा केही संशोधन गर्नु परेको हुनाले संशोधन प्रस्ताव पेश गरेको छ। अर्जुनधारा सेवा केन्द्र सञ्चालनमा भइरहेको र हल्दीबारी सेवा केन्द्र विस्तारमा हुँदै गइरहेको जानकारी गराउन चाहन्छु। 2078-59को लक्ष्य अनुसार हामीले जुन काम गरेका थियौँ त्यसको लक्ष्य अनुसार हामी पुग्यौँ पुगेनौँ। अब यहाँनिर यसको तथ्याङ्क हामी यहाँ म पेस गर्न गइरहेको छु। 2078-79को लक्ष्य र उपलब्धि विवरण, 78-79को लक्ष्य, यतातिर उपलब्धि हामीले कतिसम्म उपलब्धि गऱ्यौँ भन्ने कुरो यसमा देखिन्छ। त्यसैले सेयर सदस्य हामीले 5000 पुर्याउने हाम्रो लक्ष्य थियो, तर हामीले 3547मै हाम्रो यति मात्रै बनाउन सकियो। र सेयर पुँजी 2 करोड पुर्याउने हाम्रो लक्ष्य थियो। जब अब हामीले यो गत वर्ष 1,87,41,100 पुर्याइयो, यहाँ पनि 12-13 लाखले हाम्रो कमी देखिन्छ लक्ष्यमा पुग्न। कोष 40 लाखको हामीले कोषको लक्ष्य राखेको थियो, त्यहाँनिर हामीले 39,49,992 रुपियाँ 79 पैसा लगभग यहाँ मेलो खाएको छ लक्ष्य अनुसार। बचत 7 करोड 21 लाख पुर्याउने हाम्रो लक्ष्य थियो। जब हामीले त्यही 5,09,88,923 रुपियाँ 79 पुर्याइएको छ। कर्जा 8 करोड 35 लाख पुर्याउने हाम्रो लक्ष्य थियो, 6,47,93,701 रुपियाँ 701 पुगेको छ। बाह्य ऋण 1 करोड हामीले लिएका थियौँ, त्यसलाई असुल गर्दै हामीले अहिले 8 लाखमा पुर्यायौँ। सम्पत्ति 36,45,929 भयो। जम्मा हाम्रो सम्पत्ति चाहिँ 53 लाख थियो। अब सञ्चालक नाफा चाहिँ 26,16,000 यति नाफा भएको छ। र यति नाफा गर्ने हाम्रो लक्ष्य थियो, हामीले गऱ्यौँ 21,61,642 रुपियाँ 22 पैसा। हाम्रो प्राप्त भएको लक्ष्य अनुसारको उपलब्धिमा हामीले यहाँ 3-4 लाखको नजिकमा हामी पुगेका छौँ। र 79-80को लागि अब अर्को अब यो वर्षको लागि चाहिँ हाम्रो अर्को लक्ष्य र उपलब्धि निम्न बमोजिम हुनेछ भनेर यहाँ म पेस गर्न चाहन्छु। 47बाट 5,000 पुर्याउने सेयर सदस्य 3547बाट 5,000 पुर्याउने लक्ष्य छ। सेयर पुँजी 1,87,41,100बाट 2 करोड पुर्याउने लक्ष्य राखेका छौँ। कोष 39,49,992बाट 65 लाख पुर्याउने लक्ष्य हाम्रो छ। बचत 5,09,88,923बाट 7 करोड पुर्याउने हाम्रो लक्ष्य छ। कर्जा 6,47,93,000 रुपियाँ, कर्जा 6,47,93,701बाट 8 करोड पुर्याउने लक्ष्य राखेका छौँ। बाह्य ऋण हामीसँग अहिले 8,33,333 रुपियाँ छ। यसलाई हामी 1 करोड लोन लिएर हामीले यसलाई अगाडि बढाउने हाम्रो लक्ष्य राखेका छौँ। सम्पत्ति हाम्रो 36 लाख छ। 36,45,929बाट 40 लाख पुर्याउने हाम्रो लक्ष्य छ। र सञ्चालन नाफा हामी आगामी वर्षमा 21,61,642 रुपियाँ 22 पैसाबाट 34,36,000 रुपियाँ हामी नाफा गर्ने यो लक्ष्य राखिएको छ। यो भयो हाम्रो यो गत वर्षको हाम्रो आय व्ययको हिसाब किताब र यसको विस्तृत जानकारी चाहिँ हामीले पछाडिपट्टि अडिट रिपोर्ट दिएका छौँ र यहाँले यो अडिट रिपोर्ट हेरेर यसमा भएका
भएको क्रियाकलापहरू नेपाल सरकारको प्रादेशिक तथा स्थानीय सरकारसँग समन्वय गरी विभिन्न सेवा सुविधा लक्षित समूहमा प्रवाह गरिएको छ। क कृषि ज्ञान केन्द्रबाट 5 थान मोटर बोरिङ अनुदान प्राप्त गरिएको छ। बिर्तामोड नगरपालिकाबाट 1 थान मोटर बोरिङ अनुदान प्राप्त गरिएको छ। प्रधानमन्त्री आधुनिक परियोजनाबाट 2,24,000 बराबरको बिउ 50% अनुदानमा आई कृषकमा पुगेको छ। बिर्तामोड नगरपालिकाबाट 5,000 केजी रञ्जित धानको बिउमा 50% अनुदानमा ल्याई कृषकहरूलाई वितरण गरिएको छ। सुत्केरी सेवा अन्तर्गत सदस्यहरूलाई पोषकयुक्त खानाको साथै नवजात शिशुलाई न्यानो कपडा तथा आर्थिक मद्दत बराबरको नगद सुविधा वितरण गरिएको छ। सदस्य मृत्यु राहत कोष अन्तर्गत अवसान कोषमा आबद्ध सदस्यहरूलाई 20,000 तथा अन्यको हकमा 5100 नगद सहयोग तथा परिवारजनमा समवेदना प्रकट गरियो। अबका सम्पूर्ण नयाँ ऋणीहरूलाई अवसान कोषमा अनिवार्य रूपमा जोडिएको छ। विशेष सदस्यहरूको आर्थिक समृद्धि र विशेष कृषि व्यावसायिक कामको लागि ऋण लगानी उपलब्ध गराउँदै आइएको छ। समिति, उपसमितिहरू र कर्मचारीहरूको सहकारी ज्ञान अभिवृद्धि तथा नेतृत्व विकासको लागि तालिमको व्यवस्था गर्दै आइएको छ। समिति, उपसमिति र कर्मचारीलाई सेवा सुविधा निर्धारण गर्दा सेवा सदस्यलाई दिन सकिने सेवा सुविधालाई मध्यनजर गरी मात्र सेवा सुविधा निर्धारण गरिएको छ। सहुलियत कृषि औजार जस्तै ट्र्याक्टर, धान काट्ने मेसिन, हलो आदि सञ्चालनमा छन्। बचतकर्ताको प्रोत्साहनका लागि रकम हेरी ब्याज दर 12% कायम गरिनेछ। जम्मा ऋणीको सङ्ख्या 584 जना भित्रसहित रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
आर्थिक वर्ष 79-80 मा अवलम्बन गरिने नीति तथा कार्यक्रमहरू। अब यो वर्षमा हामी निम्नलिखित कामहरू गर्छौँ भनेर यहाँ प्रतिबद्धता जनाएका छौँ। कृषकहरूलाई व्यावसायिक कृषि अवधारणा सम्बन्धी तालिमको उपलब्ध गराइनेछ। व्यवसाय प्रवर्धनका लागि किसान समूह गठन गरी सामूहिक ऋण अवधारणा विकास गर्दै क्रमिक रूपमा व्यक्तिगत जमानत ऋणलाई कम गरिनेछ। प्रत्येक ऋणीलाई अनिवार्य आवासन कोषमा सम्बन्ध गराउने अन्य सेयर सदस्यज्यूहरूलाई पनि कोषको सदस्य हुन प्रोत्साहन गरिनेछ। कृषि परियोजनालाई आधुनिक व्यावसायिक नमुना योग्य बनाउने अवधारणा लिएको छ। एकीकृत कृषि परियोजनामा जोड दिने नीति लिएको छ। किसानलाई अधिकतम मल, बिउ, कीटनाशक तथा आवश्यक कृषि औजार सुपथ मूल्यमा उपलब्ध गराइनेछ। स्थानीय सरकार, जिल्ला ज्ञान केन्द्र, पशु कार्यालय, प्रधानमन्त्री कोष कृषि कार्यक्रममा समन्वय गरी सिप तथा अनुदान सदस्यहरूमा पहुँच पुर्याउन समन्वय गरिनेछ। विभिन्न सरोकारवाला संस्थाहरूसँग समन्वय गरी सेवा सुविधा सेयर सदस्यसम्म पुर्याउन समन्वय गर्ने समन्वयात्मक कार्य गरिनेछ। वार्षिक तथा दीर्घकालीन योजना तयार गरी कार्य सुरु गरिनेछ। अर्जुनधारा सेवा केन्द्रलाई स्थापित गराउँदै भव्यबारी सेवा केन्द्र सञ्चालनको व्यवस्था मिलाइनेछ। अर्जुनधारा सेवा केन्द्रको लागि चारवटाबाट डिलरसिप लिन प्रयत्नशील रहिरहनेछ। अर्जुनधारा सेवा केन्द्रले नगरपालिकासँग समन्वय गरी अधिकतम साझेदारी कृषि कार्यक्रम सञ्चालन गर्ने नीति रहेको छ। समिति र उपसमिति तथा कर्मचारीलाई कृषि सहकारीको धारणा र सचेतना तालिमको व्यवस्था गरिनेछ। संस्थामा सबैको लागि श्रम दिने समिति सदस्यहरू तथा अन्य सदस्यहरूको गरेको सेवाको उच्चतम मूल्याङ्कन गरी पुरस्कारको व्यवस्था गरिनेछ। ऋण लगानीमा ऋणहरूलाई ऋणको योजनाको बिमा गराउन प्रेरण गराइनेछ। महिला स्वास्थ्य शिविर सञ्चालन गरिने नीति लिएको छ। कर्मचारीको तलब मुनाफा कर्मचारी नियमावली अनुसूची 1 अनुसार कर वर्गीकरण गर्ने नीति अवलम्बन गरिएको छ। संस्थाका संस्थाहरू एकीकरण गर्ने कार्यलाई निरन्तरता दिइनेछ र यसको लागि सम्पूर्ण अख्तियारी सञ्चालकलाई प्रदान गर्न प्रस्ताव पेश गरिएको छ। वैदेशिक मलको।